हेलो दर्शक नमस्ते सम्पूर्ण गाइजहरूलाई नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। भन्दै गर्दाखेरि आज चाहिँ कम्तीमा पनि 114 दिन भन्नाले 3 महिना 14 दिन हाम्रो GWT को प्रोजेक्ट परेको ठाउँ भएको हुनाले चाहिँ GWT का इन्जिनियर साहेब अनि मिस्त्री साहेबहरू लगायत को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ बिदाई कार्यक्रम फेयरवेल पार्टी आज चाहिँ रहेको छ। कतिपय राम्रो काम गरियो, कतिपय नराम्रो काम गरियो होला, ठाउँमा छ। तर पनि एक खालको हाम्रो युनाइटेड भएर हामीले चाहिँ सम्पूर्ण कामहरूलाई चाहिँ सम्पन्न गरिसक्यौँ सौहार्दपूर्ण। कम्तीमा पनि टेम्के चोङ हो। टेम्के चोङको उचाइ मैले बारम्बार भनिसकेँ, 3110 मिटरको उचाइबाट चाहिँ हाम्रो गाउँघरसम्म ल्याइ पुर्याउने दूरी चाहिँ जम्मा 16 किलोमिटर थियो। 16 किलोमिटर त्यो पाइपलाइनको दूरीहरू खनिसकेर टोटल्ली हामीले घर घरमा पानीहरू पनि पिउनको लागि योग्य भइसकेको छौँ। र आज चाहिँ फाइनली उहाँहरूलाई बिदा दिनुपर्ने भएको छ। त्यसो भएको हुनाले हामी चाहिँ यहाँ अध्यक्ष देवान सिंह चामलिङ राईको घर यहाँ माथि छ। यहाँनिर चाहिँ गएर चाहिँ हामीले फुलमाला, शुभकामना, धन्यवाद लगायत आदान प्रदान गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। हेरौँ त्यहाँको माहौल के छ। त्यहाँसम्म पुग्नको लागि केही मलाई समय लाग्नेछ। गाइसहरू, भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। ल, यहीँनिर हो हाम्रो अध्यक्षज्यूको घर चाहिँ यही हो। मध्य पहाडी लोकमार्गको तल्लोपट्टिको साइडमा रहेको घर। जस यहाँ पनि लायक ठाउँ छ, सरेक ठाउँ छ। मुन्धुम ट्रेलको बाटो पनि यहाँ नजिकै छ। यहाँ बास बसेर हामी सहजै मुन्धुम ट्रेलको यात्रा पनि गर्न सक्छौँ। अध्यक्षज्यू नमस्कार, सेवा सेवान्ने। के कसो हुँदैछ त कार्यक्रम पछि?
ठिकै छ, कार्यक्रम अब हुँदैछ, भिडियो चाहिँ राम्रो गर्नु है।
हुँदैछ। हस्, भनेपछि हाम्रो टिमहरू करिब करिब भेला भइसकेको देख्न सकिन्छ। जस यसरी धाराहरू पनि हामीले टोटल्ली जडान गरिसकियो, मिटर बक्स पनि सेट गरिसकियो। कति चलाउनु भयो युनिट भन्दाखेरि एक मात्रै लेखिएको रहेछ वल्लो छेउमा। जस यसरी पानी पनि ल्याउन सफल भयौँ, सजिलै पानी आउँछ। थोर बहुत हाम्रो भेला भएको टिमहरू चाहिँ अहिलेको लागि यति नै रहेछ। जस बाँकी चाहिँ अब भरे आउनेछ। कार्यक्रम ठिक छ। बस हामीले दिनु शुभकामना र एकजनाले दिनु सेम नै हो। धन्यवाद छ। अनि साला गाइजको हालखबर के छ हौ? हाम्रो सेक्वाली इन्टरटेनमेन्ट चिर परिचित। जाडो भइरहेछ, कपाल काटिरहेको स्थिति, आँखालाई पनि जाडो हुन्छ भनेर चाहिँ अगाडि पुरा सेबर हालिराख्नु भएको छ होइन, अरू त नभन्नु होला है। लगतै हामीले चाहिँ भोजपुर जिल्लाको एउटा चिनारी भनेर चिन्न सकिन्छ खुकुरी। भोजपुर जिल्ला चाहिँ खुकुरीको प्रसिद्ध ठाउँ। धनकुटाको सुन्तला साह्रै रसिलो, भोजपुरको खुकुरी साह्रै धारिलो भन्ने हुन्छ, नजिक होला। यस्तो स्टाइलको यस्तो क्वालिटीको चाहिँ हामीले हाम्रो इन्जिनियर साहब लगायत मिस्त्री साहबहरूलाई चाहिँ हामीले दिनुपर्ने भएको छ। 2, 4, 6, 7वटा छ। यो पनि हेक्का रहोस्। विभिन्न ठाउँमा विभिन्न चिजको प्रसिद्ध ठाउँ हो। शङ्खसभा जिल्लाको चैनपुर चाहिँ करुवाको प्रसिद्ध भन्ने गरिन्छ, त्यस्तै त्यस्तै हो। मकवानपुर चाहिँ ठेक्काको भन्ने गरिन्छ र भोजपुर जिल्लाको चाहिँ यही हो। सिलिक्क छ अब होइन, हेर्दा पनि आकर्षक चाहिँ छ नै होइन, तर यो टिक्न सक्छ सक्दैन, यसलाई सदुपयोग गर्नुहुन्छ गर्नुहुन्न उहाँहरूकै हातमा छ। जस यस्तोको व्यवस्था पनि गरिएको रहेछ। टेम्के माङयुङ गाउँपालिका अन्नपूर्ण भोजपुर प्रशंसा पत्र भनेर जस प्रशंसा
कुमारलाई चाहिँ यो भएन है। ए, कुमारको पनि छ? कुमारको छैन होला।
छ होला।
कुमार यहाँ छैन।
प्रशंसा पत्र पनि हामीले दिने भइयो।
ट्याक्क यहाँ सिन देख्न सकिन्छ। कुनै बेला यति साह्रो हिमपात परेको थियो, यो बेला सम्झिने मात्रै हो। यहाँनिर देखिएको यो चाहिँ मकालु हिमाल हो। यो देखिँदै गरेको सानो चामलाङ हिमाल हो। देखिएको चाहिँ सगरमाथा एभरेस्ट माउन्टेन हो। जस यो शुद्ध हामीले चाहिँ मायाको चिनोहरू यसरी दिने तम तयारीका साथ छौँ। अब हेरौँ।
त्यो त परियो त पर्यो त नि, होइन?
कोदाली चाहिँ यहाँ आइकोमा कमान ल्याउनु खोज्दै थियौँ, अनि यहीँ छोड्नु है भन्दा त्यहीँ छोडेको कि।
चाँपको सिजन, फुलमाला उनेर के भन्नु, धेरै राम्रो। हुन त उनेर राखेको फुलको माला चुडाए जस्तै भयो। यो चाँपको सिजन हो, यसलाई चाहिँ चाँप भनेर चिनिन्छ हाम्रोतिर। यसलाई फक्राउने तरिका पनि देखाउनु त केलाएर। हो, दामी है दामी। चाँपको यसरी फक्राएर यसको स्विट स्मेल पनि आउँछ होइन त। ओहो, रिमा स्टोरी।
त्यसै गरी आज हामी थोरै उपभोक्ताहरू भेला भए पनि औपचारिक कार्यक्रम गर्ने भएको हुनाले प्रमुख अतिथिका लागि आजको प्रमुख अतिथिमा पूर्ण राई वडा नम्बर 3 का अध्यक्ष पूर्ण राईलाई प्रमुख अतिथिका लागि हार्दिक आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिका लागि हर्कराज राईज्यू नागी 4का वडा अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिका लागि नागी 4का समाजसेवी हर्क राईज्यूलाई पनि अतिथि आसन गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण क्रममा GWT आउनुभएका प्रोजेक्ट म्यानेजर रामबहादुर राईज्यूलाई पनि गर्दछु। त्यसै गरी GWTबाट आउनुभएका GWTका दक्ष मिस्त्री एकाबहादुर राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी GWTबाट आउनुभएका दक्ष मिस्त्री बलराम तामाङलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी GWTबाटै पाल्नुहुने दक्ष मिस्त्री टिकाराम ढकाललाई पनि अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी GWTबाटै पाल्नुभएका दक्ष मिस्त्री मणि राईलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी GWTबाटै पाल्नुहुने सहयोगी GWTका सहयोगी धनबहादुर मगरलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक। मैले अलिकति अरू आम उपभोक्ता अतिथि आसन ग्रहण गरिदिन पनि हार्दिक
समितिको मान्छेहरूले चाहिँ भन्नु नि सदस्यहरूले आफ्नो यथास्थानमा भनेर।
यहीँ रोक्दै
अलि लाउड।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। टेम्के माङयुङ गाउँपालिका यस चखेवा भन्ज्याङ के अरे खानेपानी उद्घाटन समारोहमा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि अनि विशिष्ट अतिथिमा र उपभोक्ता सम्पूर्ण हाम्रा समितिमा रहनुभएका सचिव, अध्यक्ष, जति पनि कोषाध्यक्ष हाम्रो समितिमा रहनुभएका हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा आमा दिदी बहिनी बाबु दाजुभाइमा सबैमा एकमुष्ट नमस्कार। भन्नुपर्ने कुराहरू त केही पनि छैन, तर पनि अब एउटा संस्थाले तपाईँहरूलाई एउटा प्रोजेक्ट दियो र हामी पनि त्यसमा केही आफ्ना अब भनौँ एउटा जानेको बुझेको कुराहरू लिएर तपाईँहरूसँग भेटघाट गर्न पाइयो। यति दिन 114 के अरे 114 दिन कति दिन अरे 114 दिन सरी चाहिँ हामी घुलमेल भएर सबै मिलेर एक भएर काम गर्न पायौँ। यसमा हामी एकदमै खुसी छौँ। हामी जसरी तपाईँहरूलाई एउटा वेलफेयरले जुन दियो।
गल्ती हुन्छ, मिस्टेक हुन्छ,
त्यो त स्वीकारेर भनिसक्यो।
पहिले फेटा रे हौ।
फेटा चाहिँ केटा मान्छे लगाइदिनु नि फेटा चाहिँ। फेटा काकाले लगाइदिनु न काकाले।
ए गल्तीमा मिस्टेक पाइन्छ नि त उपभोक्ता।
होइन ठिकै छ, त्यतिले पुरा पुग्छ हौ, पुग्छ अब त धेरैलाई होइन, त्यही अतिथिहरूलाई
गर्दै गर्नु, म ठ्याक्कै एक किलो चुरोट खाने मौका भिडियोमै आयो।
ल फेटा हाम्रो GWT का इन्जिनियर साहेब राम सरलाई चाहिँ र फेटा मान्नेछौँ। यो चाहिँ हाम्रो चलन चल्ती रहेकोले हामीले हाल्दैछौँ।
माला सबैलाई माला
यसो अर्कोपट्टि।
एउटा माला चाहिँ अध्यक्षलाई पनि हालिदिउँ न हौ।
ल है हाम्रो GWT का हाम्रो इन्जिनियर साहेब, यता हाम्रो मणि सर, हाम्रो टिका सर होइन, एका सर, हाम्रो बलाराम सर, ओहो जोरले लाफा हाम्रो अध्यक्ष जो वडा अध्यक्ष हाम्रो अन्नपूर्णबाट आउनु भएको छ। हाम्रो वडा अध्यक्ष टेम्के माङयुङ 4 को पनि हुनुहुन्छ।
खाने बानी
यस अबिर जात्राको कार्यक्रम।
कहिले
ठोकिदिउँ अध्यक्षलाई पनि, खाने बानी अध्यक्षलाई पनि ठोकिदिउँ फेटा।
नपाई हुन्छ त, उसकै नेतृत्वमा भएको छैन।
त्यो थियो भने अब सबैलाई त्यही लाउनु पर्ने ऊ हाम्रो सचिव अनि
गाइजहरू भन्नुपर्दाखेरि हाम्रो GWT को प्रोजेक्ट परेको हुनाले चाहिँ हाम्रो आगन्तुकहरू भन्नुपर्छ, उहाँहरूलाई चाहिँ हामीले फेयरवेल पार्टी बिदाई कार्यक्रम जो 114 दिन श्रमदान हाफ पर्सेन्ट पे पनि गर्नुभयो। यो चाहिँ पहिलो प्रोजेक्ट पनि होला सायदै। त्यसो भएको हुनाले हामी चाहिँ फेयरवेल पार्टी उहाँहरूलाई चाहिँ एउटा प्रशंसा पत्रदेखि लिएर भोजपुरको चाहिँ एउटा मायाको चिन्ह पनि दिने हामीले जमर्को गरेको छौँ। 16 किलोमिटर पानी हामीले पाइपलाइन खनेर सम्पन्न गरिसकेको छौँ। छिटोभन्दा छिटो काम सकेको हो भन्ने पनि लाग्छ। अनि हामीले यो चाहिँ सम्पन्न गरिसकेको हुनाले चाहिँ हामीले चाहिँ फुलमाला अबिर जात्रा लगायत धन्यवाद दिएका छौँ। हाम्रो टेम्के माङयुङ 4 का वडा अध्यक्ष पनि हुनुहुन्छ र टेम्के माङयुङ 3 का वडा अध्यक्ष पनि हुनुहुन्छ, जस हाम्रो साइडमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ भव्य भव्य धन्यवाद र मायाको चिनोबाट चाहिँ हामी स्वागत गर्छौँ। त्यो मायाको चिनो चाहिँ अब ले देख्न हुन्छ गाइजहरूले।
के भन्छन् भन्दाखेरिमा अब सुख पाए भनेर चाहिँ के अरे धेरै के अरे मस्ती पनि नगर्नु अरे, दुःख पायो भन्दाखेरिमा चाहिँ होइन अब यो राडीमा पनि नउठ्नु अरे भन्छन् क्या। हामी तपाईँहरूलाई जुन पहिला हाम्रो लीला म्याडम आउनुभयो त्यतिखेर धेरै कुराहरू सुनाउनु भयो होला तपाईँहरूले है। अब गर्नु सकिने हो कि नसकिने हो कि, योजना हुने हो कि नहुने हो कि भनेर धुरमुर धुरमुर पर्नुभयो होला होइन। तपाईँहरूलाई चाहिँ कतिको चाहिँ अब सहज तरिकाले जाने हो कि नजाने हो कि, अब मुहानीहरू त्यत्रो माथि टाढा 8 किलोमिटरको छ होइन। अनि फेरि सुनाउँछ यतातिर होइन, सबै कुरो फेददेखि टुप्पासम्म सुनाउँदाखेरि मात्र घरि आतिस पनि लाग्ने होला, फेरि नभए पनि नहुने छ। कतिले त भन्नुहुन्छ होला है हामीलाई त यहाँ पानी तल छँदैछ, यताकोलाई के गर्नु, हामी नगर्ने जस्तो पनि कुरो थियो होला।
अहिले
अनि यसो हुँदा हुँदै हुँदा हुँदै हुँदा पनि सोसियल सकियो है।
भरे गर्नुपर्ने।
सोसियल सकिएपछि, प्रिपेरेसन सकिएपछि अब मिलाउँदै मिलाउँदै जानुभएको छ। आज हाम्रो लीला म्याडम अहिले हुनुहुन्न है, मोनिटरिङमा उहाँहरू आउनुहुन्छ। त्यसो हुँदै हुँदै आइसकेपछि अब सर्वे गर्नुभयो, सर्वेको लागि आउनुभयो। सर्वेमा पनि अब कता कता ट्याङ्कीहरू कता राख्ने के गर्ने भन्दै अनिल सर आउनुभयो
हस् त अब तपाईँहरूलाई पनि यसो अलिअलि है, आम उपभोक्ताहरूले।
म त
होइन। अलिकति आशा प्रत्येक डिस्ट्रिक्टमा चाहिँ हिजो नाप्दा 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 गऱ्यौँ होइन, नापेर अंश बन्ना हजुरलाई चाहिँ गरिदिएको छौँ। यसले गर्दाखेरिमा अघि हाम्रो मेसन भाइले भने जस्तै यो जुन गर्भमा थिए होइन, यो गर्भबाट चाहिँ अब पैदा भइसक्यो तपाईँ हाम्रो सबैको जोडले गर्दाखेरिमा, तर संरक्षण गर्न त धेरै साह्रो छ। यसले गर्दाखेरिमा आज जुन तपाईँहरूसँग अब घर घरमा पानी आइसकेको छ, स्वच्छ खानेपानी आइसकेको छ हजुर। पानी मात्रै भनेर हुँदैन, स्वच्छ खानेपानी चाहिँ हजुरको घर दैलोमा भित्राइसक्नु भएको छ, एउटा बुहारी भित्राएको जस्तै हो। त्यसले गर्दाखेरिमा अब संरक्षण गर्ने भनेको हजुरहरूकै काँधमा आइसकेको छ। त्यसले गर्दाखेरिमा आज स्थानीय सरकार पनि यहाँ आउनुभएको छ होइन, निमन्त्रणा गर्नुभएको छ, उहाँहरू उपस्थित हुनुभएको छ। कुनै बेलामा ठुल्ठुलो दैवी प्रकोप भयो भने होइन, उहाँहरूलाई नै गुहार्नु पर्ने हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरिमा तपाईँहरू त भर्खर भर्खर तपाईँहरू त अब के भन्नु, यो भर्खर त जुझिराख्नु भएको छ।
नमस्कार सबैजनालाई। यस कार्यक्रमका सभाका अध्यक्ष साथै मैले मान्नुपर्ने वार्ड अध्यक्षज्यूहरू 3 नम्बर र 4 नम्बर, साथै GWT का प्रोजेक्ट सुपरभाइजर रामबहादुर, साथै मेसनहरू र आम उपभोक्ता ज्यूहरू, यहाँहरूलाई सर्वमासुको रूपमा रहेर काम गरेर कामलाई सक्सेस आज तपाईँहरूको सामने भनौँ, तपाईँहरूको आफ्नो अगाडि नै स्वच्छ खानेपानी। र पहिलो कुरो त अघि नै पनि यहाँ कुरा आइसक्यो, जब हामी एउटा नौनीको परिकल्पना गर्छौँ भने त्यहाँ स्वाभाविक रूपमा मन्थन हुन जरुरी नै छ। मन्थन बेगर नौनी उत्पादन हुँदैन। त्यसैले गर्दा हामी बिचमा पायौँ त भन्दा राम्रो कुराहरू पायौँ। त्यसले गर्दा हामी जहिले तहिले, मेरो चाहिँ तपाईँहरूलाई के आग्रह छ भने हामी कुनै पनि काम गर्छौँ अथवा कुनै पनि ठाउँमा जाँदैछौँ भने पोजिटिभ तरिकाले हेरौँ। चखियाको बारे पनि हामी पोजिटिभ तरिकाले हेरौँ, खानेपानीको बारे पनि पोजिटिभ तरिकाले हेरौँ, समाजको बारे पनि पोजिटिभ तरिकाले सोच्न थाल्यौँ भने स्वतःस्फूर्तमा हामी एकताबद्ध हुन्छौँ। तर त्यो कुरालाई चाहिँ हामीले नेगेटिभ रूपले हेर्न थाल्यौँ, रामबहादुरको बोली खराब भयो, श्यामबहादुरको राम्रो भयो भनेर तौलिन थाल्यौँ भने स्वाभाविक रूपमा त्यहाँ के हुन्छ त, डिभिजनको रुल हुन्छ, फुटाउ अनि राज गर भन्ने जस्तो हुन्छ। तर हामी हरेक कुरालाई पोजिटिभ तरिकाले सोच्यौँ। रक्सी खाएको सवाल पनि आज सचिवले भन्यो ठिक छ रक्सी खायो तर काम गर, तर रक्सी खायो मातो सुतो भनेर चाहिँ लागेको भएदेखि काम सक्सेस हुँदैन थियो। तर रक्सी खायो तर पनि काम गर, तर धेरै खायो होला, कतिपय त कति खाएर सुते पनि होला, त्यसमा फेरि तपाईँहरूले खाएकोमा धन्यवाद, काम गर्नुभएकोमा धन्यवाद चाहिँ होइन, तर भर्सक रक्सी चाहिँ कम चाहिँ खानुपर्छ भन्ने कुरामा जोड चाहिँ दिन चाहन्छु। तर सचिवले भने जस्तो रक्सी नखाएको पनि हुँदैन कतिपय कुराहरूमा। निरीक्षण पनि गयौँ, राम सरले पनि गएँ, त्यो मेरो एउटा अनुरोध थियो। हिजोसम्म हामी के भनिरहेको छौँ र कस्तो थिएछ भने हामी चाहिँ घरमा ल्याइरहेको हाम्रो पानीहरू चाहिँ के थिएछ भन्दाखेरि खानेपानी भनिरहेको थियौँ, तर त्यो खानेपानी थिएन रहेछ।
के भन्यो होला, कसैलाई के गर्यो होला, त्यसलाई मेरो व्यक्तिगत तर्फबाट र समितिको तर्फबाट आम उपभोक्ताप्रति माफी माग्दछु। त्यसैले म एक दुईजनाको नाम नलिकन सक्दिनँ, किनभने हामी समितिले सम्मानै गर्नुपर्ने खालका कामहरू गर्दै आएका थिए, जो कि मिना तामाङ, जुद्धबहादुर राई, समीक्षा राईहरू जस्ताहरूले, सरिना राईहरू जस्तोले अरत्र खाटे। हामीलाई जो कि मदन फाउन्डेसन टिमकाहरूले भन्थे के यति कष्ट गरेर आज यो घडीमा आइपुगेका छौँ र हामीले अब स्वच्छ पानी खान थाल्यौँ भन्दा हुन्छ है।
युट्युबरले पनि नजान्नु, भ्लगरहरूले।
त्यो भएको हुनाले अब हामी कार्यक्रमको अन्तिममा छौँ। हामीले GWTबाट आउनुहुने तेसर प्लस अनि हामीले उ गरेका थियौँ र अब हामी अन्तिम चरणमा छौँ र हामी मायाको चिनो प्रदान गर्दछौँ। त्यस पछाडि हामी चिया नास्ता खाएर पहिले कार्यक्रम समापन गर्नेछौँ। त्यसपछि सबैजना आम उपभोक्ता चिया बिस्कुट हामीले उ गरेका छौँ, त्यो खाएर मात्रै छुट्नेछौँ भन्ने उ गर्दै म सबभन्दा पहिले धनबहादुर राणा मगर धनबहादुर मगरलाई यहाँ आफ्नो प्रशंसा पत्र र मायाको चिनो लिन आउनको लागि हार्दिक अनुरोध गर्दछु। र मायाको चिनोमा चाहिँ यो यस्तो पाराले लेखिएको छ, सबैले सुनिदिनु होला। टेम्के माङयुङ गाउँपालिका अन्नपूर्ण भोजपुर प्रशंसा पत्र श्री धनबहादुर मगर GWT। यहाँ चाहिँ मैले उसलाई थिएँ, उहाँलाई मिस्टेक गर्नुभयो सहयोगी भनेर, तर यहाँ चाहिँ दक्ष सिपकर्मी नै लेखिएको छ।
टेम्के 4 अन्नपूर्ण भयो त, नागी हुनुपर्ने त
सागुरीगढी गाउँपालिका 6 धनकुटा, उहाँ चाहिँ सागुरीगढीको हुनुहुन्छ।
गाउँपालिकाले चाहिँ हो। ए
गोर्खा वेलफेयर ट्रस्ट नेपाल पोखराको प्राविधिक सहयोग एवं टेम्के माङयुङ गाउँपालिकाको सहकार्यमा यस गाउँपालिका अन्तर्गत वडा नम्बर 4 नागी स्थित चखेवा खानेपानी आयोजनाको सफल कार्यान्वयनमा तपाईँले निर्वाह गर्नुभएको महत्त्वपूर्ण भूमिका, प्राविधिक दक्षता तथा सम्पूर्ण प्रति उच्च सम्मान व्यक्त गर्दछौँ। तपाईँको सक्रियता, इमान्दारिता र जिम्मेवारीपूर्ण कार्य सम्पादनका कारण स्थानीय नागरिकले स्वच्छ तथा सुरक्षित खानेपानी सुविधा प्राप्त गर्न सफल भएका हुन्। यस कार्यले समुदायको स्वास्थ्य सुधार तथा टेम्के माङयुङको समग्र विकासमा उल्लेखनीय रहेको छ। तपाईँको उज्जवल भविष्यको शुभकामना। गाउँपालिका अध्यक्ष सरोज बस्नेत, 13 फागुन 2082। म धनबहादुर मगरलाई यहाँ निम्ताउन चाहन्छु।
ताली ठोकौँ,
फोटो खिच्नु छ, फोटो
फोटो खिचौँ, फोटो बजाऊ, ताली बजाऊ, नसेलाउँ।
मुनिको दक्ष मिस्त्रीलाई पनि म आफ्नो प्रशंसा पत्र मायाको चिन्ह लिनको लागि हार्दिक अनुरोध गर्दछु।
ताली ठोक्या छ, ठोक्या छ।
ओ मैया
टिकाराम ढक्कलाई पनि आफ्नो प्रशंसा पत्र र मायाको चिन्ह लिइदिनको लागि हार्दिक अनुरोध ऊ चाहिँ हाम्रो
बजाऊ ताली बजाऊ।
बजाऊ ताली, किन हात खाली?
यो प्रशंसा पत्र र मायाको चिन्ह दिनका लागि म टेम्के नागी 4का अध्यक्षज्यूलाई यहाँ बोलाउन चाहन्छु। त्यसै गरी यो प्रशंसा
हल्ला त ठुलै गरौँ चर्चले यार।
ताली बजाउ त फेरि हुँदैन यहाँ चाहिँ।
प्रशंसा पत्र प्रदान गरिदिनको लागि अर्क राईलाई पनि
यो त साह्रो ठुलो भयो हौ, फोटै नआउने।
त्यसै गरी
ठोकौँ ठोकौँ। के यहाँ दाजु नमस्कार।
नमस्कार, जय नेपाल।
त्यसै गरी यो प्रशंसा पत्र साथै मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म
ताली ठोक ताली। अब ताली पड्काउने सरलाई त घोडा दिनुपर्छ नि यार, सरलाई त घोडा दिनु।
लामो भएर अवधि यात्रा गरिदिनको लागि म हार्दिक
लै वंश अब वंशलाई चाहिँ यहाँ एउटा गरौँ भनेको पाइएन गाउँमा, हराइगयो, के गर्ने?
यो पानी त्यति बेलै आउँछ होइन भाइ, त्यति बेलै आउँछ। चखियालाई पनि नसकेर
खोइ माल तपाईँले पनि।
हाम्रो झोरले लाफा है, हाम्रो मणि सर, हाम्रो मिसन टिमका दक्ष मिस्त्री हाम्रा बलाराम सर, एका सर, खालिङ सर है, हाम्रो टिका नकाल सर, उहाँसँग पनि फेसबुकमा भेट हुनेछ।
अरे आरो बनाउनेदेखि अब आजकै दिनबाट चाहिँ हामी
हाम्रो जिडब्लुटीका प्रोजेक्ट
ल टिका सर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। अब यस्तै
ल
ए ल।
दिन गइरहेको छु। र अब मैले दुई चारवटा कुराहरू, हुन त अब यहाँनिर कुनै पनि सङ्घ संस्थाको पदाधिकारीहरू यहाँनिर हुनुहुन्छ होला, त्यो मैले बुझ्न सकिनँ, देखिनँ। त्यसले गर्दाखेरि अब म धेरै कुरा त राख्न चाहन्न। सर्वप्रथम यो 2076 सालमा चाहिँ यो देवानले चाहिँ जिडब्लु गोर्खा वेलफेयर ट्रस्टमा चाहिँ के अरे रतन शाहको बद्री कुमार राईज्यू चाहिँ आउनुभयो एडब्लु शाह भएर। अनि उहाँलाई चाहिँ मैले ल्याएर चाहिँ यो के हुन्छ त भाइ भन्दाखेरि लकडाउनको समयमा पनि हामीले 15 मिटरको डिस्टेन्स दूरी राखेर चाहिँ दाजुभाइले हामीले उ गऱ्यौँ। र त्यो मेरो भाइले गर्दाखेरि उहाँले भन्नुभयो सिधै, ल यो के अरे डकुमेन्ट पेपर भर, तर सर्वप्रथम तिमीले राजन क्याप्टन चाहिँ क्यादुरीको डाइरेक्टर अरे मैले भनेर भन्दाखेरि ल हाम्रो मान्छे हो, जहिले पनि तिमीले यो डकुमेन्ट भर्दाखेरि क्यादुरीलाई नै टिकमार हालिदिनु होला, त्यसपछि मलाई कल गर्नु, म पोखराबाट चाहिँ उहाँलाई म सेटिङ गर्छु भनेर चाहिँ भने। नभने राजन क्याप्टन साहबसँग चाहिँ उहाँको सहकार्य भयो र बद्री कुमार राई र राजन कुमार क्याप्टनको चाहिँ छोरा नातिहरूलाई चाहिँ मुरी मुरीको धन्यवाद दिन चाहन्छु। उहाँको छोरा छोरी वंश, उहाँको के अरे नातामा लाटा अपङ्ग गढा नहोस्, ठुल्ठुलो अफिसरहरू हुनुहुन्छ। र यसैले गर्दाखेरि मैले उहाँको साथबाट चाहिँ मैले लीला म्याम चाहिँ पहिलो चरण प्रारम्भिक, दोस्रो प्रारम्भिक, तेस्रो प्रारम्भिकमा उहाँले काम गरिदिनु सफल भयो। चौथो चरणमा चाहिँ आएर चाहिँ अनिल श्रेष्ठले चाहिँ डिटेल सर्वे गरिदिनु भएकोमा धेरै धन्यवाद दिन गइरहेको छु। पाँचौँ चरणमा चाहिँ देवेन्द्र च्याम्जुङजी र रामबहादुर सुपरभाइजर आउनु भएर चाहिँ मसँग चाहिँ यस्तो किसिमको कार्यक्रमहरू तपाईँले नियोजन गर्नुभयो रहेछ। अब हामीले चाहिँ आएर चाहिँ तपाईँसँग मसँग सेयर गर्नुभयो। उहाँहरूले यस कार्यक्रमलाई चाहिँ धेरैभन्दा धेरै सबैभन्दा रामबहादुर राईले, देवेन्द्र च्याम्जुङजी आम उपभोक्तालाई चाहिँ स्वच्छभन्दा स्वच्छ खानेपानी मैले सफल उहाँहरूले गरिदिनु भयो, लिड गरिदिनु भयो। स्वच्छ खानेपानी चाहिँ यहाँहरूलाई मैले प्रदान गर्नु सफल भयो। यो चखेवा नाङ्गो पाखा थियो, उहिलो थियो, काका कुल्ता थियो यो ठाउँमा। तरै पनि मैले अनुसार उपभोक्ताले चाहिँ धेरैभन्दा धेरै सहयोग गर्नुभयो। जनशक्ति भनेको चाहिँ 114 दिन काम गर्दाखेरि चाहिँ हाम्रा उपभोक्ताहरू रिसाउनु पनि भयो होला, कोही दिन त खुसी पनि हुनुभयो होला। हाम्रो रणशेर दादीले भन्नुभयो कोही दिन हाम्रो।
गाइजहरू हामी चाहिँ फेरि हाम्रो सम्धि गाइजसँग भेट भयो, चिया खाँदैछौँ हामी चाहिँ होइन, बिस्कुट पनि खाँदैछौँ। बिस्कुट चियापान समारोहमा बिस्कुट पनि खाँदैछौँ। फेब्रुअरी पार्टी जे होस् अब बिदाई कार्यक्रममा चाहिँ मायाको चिनोसँगै हामीले चियापान पनि गराएका छौँ। त्यही अनुसार हामीले चाहिँ आज चिया एकदम मिठो, तर अब चिया भनेको नै खिया हो। टिइए को फुल फर्म चाहिँ अलिकति इफेक्टिभ नै हुन्छ। र बाँगा पनि हुनुहुन्छ। आज बिदाई कार्यक्रम कस्तो भयो बाँगा?
एकदम welcome, धेरै धेरै राम्रो स्वागत।
स्वागत गरियो। अन्तिममा फेरि ओहो आएकै हो फेरि थप
अब उमा हामीले पनि टिकाहरू लगाएर चाहिँ हामी सबैसँग चाहिँ बिदा हुँदैछौँ। मिठो रहेछ।
खानुमा ध्यान दिने, स्वास्थ्यलाई ध्यान दिने तीन सिद्धान्तहरू छ। भेटो कि रेटो, जसले हान्यो उसले जानु होइन। सोमनी गाइज, मेरो सिद्धान्त कस्तो लाग्छ हौ? हो। ओहो, हाम्रो राम सर हुनुहुन्छ, भरे उहाँको फोटो भिडियो आउँछ रिल्समा। हाम्रो म्यानेजर, हाम्रो जिडब्ल्युटीको प्रोजेक्ट परेको हुनाले चाहिँ उहाँ चाहिँ एउटा मेमोरी स्वरूप हामीले चाहिँ सर्ट टिक फोटो भिडियो लिने जमर्को गर्दैछौँ। जस हाम्रो सौहार्दपूर्ण उहाँहरूलाई चाहिँ स्वागत गरियो र बिदाई फेयरवेल पार्टी पनि हामीले बिदाई कार्यक्रम पनि सुसम्पन्न मजाले गरिसकेको छ गाइसहरू। भन्नुपर्दाखेरि फोटो सेसनतिर अगाडि बढ्नु पर्दाखेरि अब क्लोज भएर बस्नुपर्ने, धेरै कन्जुसाइ गरेको हो कि के हो। हाम्रो जेनदार इमान्दार अनेस्टली हाम्रो चाहिँ BMW as भान्जा अगाडि हुनुहुन्छ। साथै हाम्रो जिडब्ल्युटीका पर्फेक्ट मिस्त्री भनौँ न, इन्जिनियर उहाँहरू त के हो के हो नि होइन, उहाँहरूलाई चाहिँ स्वागत। ल भन्नुपर्दा गाइजहरू फाइनल्ली हाम्रो फेयरवेल पार्टी पनि सकिसकेको छ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने गाइजहरूलाई धेरै धेरै धन्यवाद। मनमा लागेको राय सल्लाह सुझाव भन्ने अवश्य कमेन्ट बक्समा टाइप गरेर छोडिदिनु होला भन्दै आजको हाम्रो सम्पूर्ण कार्यक्रमहरू सकिएको घोषणा पनि भइसकेको छ। Thank you so much watch the video. ढेन्टेरेङ।